यसमा क्लास 8 को बिएलई मेरो हातमा छ। के छ? क्लास 8 को बिएलई मेरो हातमा छ। सो हामी म्याथमेटिक्सदेखि सुरु गर्नेछौँ, राइट? यतातिर हामी जानेछौँ क्लास 8 को बिएलई, राइट? यसमा चाहिँ हामीले आज पढाउने भनेपछि म्याथको, साइन्सको र इङ्ग्लिसको जानेछौँ। सो क्लास 8 बिएलईदेखि हामी सल्भ गरिरहेको छौँ। सबैभन्दा पहिला चाहिँ हामी सेटका क्वेसन सल्भ गर्नेछौँ, किनभने चाहिँ एकैचोटि हामी सबैमा जाँदैनौँ, हामी युनिट वाइज गइरहेछौँ र हामी टपिक वाइज हामी प्लानिङ गर्नेछौँ। Okay, so well, we have the question like के भनिरहेको छ भने चाहिँ क्वेसन नम्बर यसमा क्लास 8 मा सबैभन्दा पहिला the subset A and B of universal set U are presented in Venn diagram। के दिएको छ? क्वेसन्स दिएको छ। क्वेसन नम्बर, क्वेसन त लेख्ने प्लान गर्ने है। The subset A and B of U universal set, म यु लेखिदिन्छु, धेरै लामो लेख्दैन है। भेन डायग्राममा दिएको छ भनेको छ। सो इन भेन डायग्राममा दिएको छ भनेको छ। म क्वेसन्स धेरै लेन्थी गर्दैन। ओके, सो यसलाई चाहिँ मैले एकदम सर्ट गरिरहेको छु। क्वेसन्सहरू सबै लेख्यो भने चाहिँ धेरै लेन्थी जान्छ, एकदमै ध्यान दिने, धेरै लेन्थी जान्छ। 100% रिजल्ट आउँछ। 100% भनेको चाहिँ फेल भन्ने चान्स छैन एमएनआरमा, पुरै ध्यान दिने। अब यसमा हाम्रो भेन डायग्राम दिएको छ। Universal set is given here and we have given the two set, that is set A and set B. Okay, it is given set A and set B. A र बी दिएको छ। ध्यान दिने, नेपाली मिडियमलाई पनि सेम सेम तरिकाले आउँछ। सबसेटहरू, उपसमूहहरू दिएका छ ए र बी, सर्वव्यापक समूह युका ए र बी दुईवटा समूह छन् जो एउटा ओभरल्यापिङ सेटमा छन्, खप्टिएकामा छन्, राइट? यसमा ध्यान दिने, एमा 3 4 5, 3 4 5 6 7, 3 4 5 6 7 8 9 है, 8 9। सो यो चाहिँ छ। यसमा अब क्वेसन सोधेका छन्। ओके, सो फर्स्टमा identify and write whether the set A and B are overlapping or disjoint। First धेरै इम्पोर्टेन्ट छ, के गर्ने? चेक, सर्ट लेखिदिन्छु, check if this is overlapping or disjoint। Okay, so overlapping or disjoint, overlapping भन्नाले के बुझिन्छ भने चाहिँ यदि कुनै दुईवटा सेटमा कमन एलिमेन्ट्सहरू छन् या इन्टरसेक्सन पार्ट छ भने that is called overlapping। In सेटलाई के भन्छ? ओभरल्यापिङ। कमन छ एलिमेन्टहरू, दुइटै सेटमा कमन एलिमेन्ट छ भने यो ओभरल्यापिङ सेटभित्र आउँछ। के भन्ने भने यो केसमा yes, this is overlapping set भन्ने। के भन्ने? Yes, this is overlapping set, yes, this is overlapping set, this is overlapping। Okay, this is overlapping set। Okay, this is overlapping sets भन्ने है यहाँबाट लेखेको। अब यो एउटा क्वेसनको आन्सर चाहिँ हामीले आरामले लेख्यौँ। कठिन थियो? थिएन, किनभने यदि कमन एलिमेन्ट छन् भने दुइटैमा साझा एलिमेन्ट के छन्? 4 र 5 यस्तो छ भने दुइटैमा यिनी केमा आउँछन्? ओभरल्यापिङ। यसलाई यसरी लेख्ने भने यसरी बुझिराख्ने है। यो कस्तो भने 3 4 5 यसका भयो, बीका कति भयो? 4 5 6 र 7 है। यो भयो। युनिभर्सल सेटमा के आउँछ भने पुरै आउँछ 3 4 5 6 र 7 8 9, राइट, पुरै आउँछ। यो ए र बीमा कमन एलिमेन्ट 4 र 5 छ, त्यसैले यो केमा भयो? ओभरल्यापिङ सेट। यो पनि बुझाइदिएँ। ओके, हामी एक एक चिजहरू बुझाइरहेको हुन्छौँ, किनभने रिजल्ट त्यसैले एमएनआरको ठिकठाकै आउँछ है। कन्सेप्ट चाहिँ जान्छौँ हामी, कन्सेप्ट वाइज जान्छौँ। Next question, illustrate the improper subset can be made from set B है। Illustrate the improper subset can be made from set B। समूह बीबाट बन्ने अनुपयुक्त उपसमूह उल्लेख गर्नुहोस् भनेको छ है। अनुपयुक्त उपसमूह समूह बीबाट बन्ने है, समूह बीबाट बन्ने अनुपयुक्त उपसमूहहरू है। अब समूह बी भनेको चाहिँ सेकेन्ड भनेको छ। इम्प्रोपर सबसेटहरू समूह बीबाट बनाऊ भनेको छ। इम्प्रोपर सबसेट समूह बीबाट सेट बी, सेट बीमा 4 5 6 र 7 छ। यसको इम्प्रोपर सबसेट भनेको के हुन्छ? सेमै एलिमेन्ट हुन्छ। यसको इम्प्रोपर सबसेट भनेको के हुन्छ? सेमै हुन्छ है। इम्प्रोपर सबसेट यसको भनेको के हो? सेम नै हो है। यदि यसको आन्सर नै यही हो, this is same element। यदि बीका एलिमेन्ट सबैलाई एड गर्ने भने यसको इम्प्रोपर सबसेट भनेको चाहिँ पुरै हो 4 5 6 7।
यदि इक्वल नम्बर अफ एलिमेन्ट छन् भने इम्प्रोपर हुन्छ है। यो सेटको इम्प्रोपर भनेको यो पुरै सेट एज it is हामी उतार्छौँ भने त्यो के हुन्छ? Improper subset. Number of elements same हुन्छ। यसको इम्प्रोपर सबसेट बनाऊ भने पनि सेमै लेख्ने हो। इम्प्रोपर सबसेट बी, बीको इम्प्रोपर सबसेट भनेको चाहिँ ल कुनै अर्को चिज बनाइदियो भने, ल सी यसका सबसेट बनाउनु खोज्यो भने 4, 5, 6 र 7 भनेको चाहिँ तपाईँको इम्प्रोपर सबसेट नै हो है। ध्यान दिने। Okay, so it is very important है। पुरै एकदम केयर गर्ने, हामीले यो कसरी गरिरहेको छ भने एकदम ध्यान दिइराख्ने है। अब क्वेसन्सहरू बुझिराख्ने है। सो यसले के भनेको थियो भने illustrate the improper subset can be made from set B. Set बीबाट बनाउन सकिने इम्प्रोपर सबसेट बताऊ भनेको छ। समूह बीबाट बनाउन सकिने इम्प्रोपर सबसेटहरू, समूह बी पहिला हेर्ने को हो, त्यसबाट इम्प्रोपर सबसेट कति बनाउन सकिन्छ? एउटा मात्र। कुन हो? यो हो। Got it, right? So well, यहाँसम्म चाहिँ क्लियर भयो होला, राइट? अब हामी जान्छौँ सीमा, राइट? सीको क्वेसन पनि पढ्छौँ। How many more or less proper subset can be made from set B than from set A? के भनेको छ भने समूह एबाट भन्दा समूह बीबाट कति कम वा बढी उपयुक्त उपसमूहहरू बनाउन सकिन्छ भनेको छ है। एबाट भन्दा समूह बी, बीबाट, समूह एबाट भन्दा समूह बीबाट कति कम वा बढी भनेको छ। समूह एमा कति छन्? 1, 2, 3। समूह बीमा बढी छन्। समूह बीमा हामीले बढी उपसमूह बनाउन सक्छौँ। कसरी भने समूह ए को एलिमेन्ट्स कति छन्? एन अफ ए कति छ? एन अफ ए भनेको चाहिँ 3 छ। 2 का पावर एन फर्मुला हुन्छ। 2 का पावर 3 भनेको 8 हुन्छ। समूह बीमा एन अफ बी काउन्ट कति छ? 4 छ। 2 का पावर 4 भनेको 16। मतलब समूह बीबाट हामीले आठवटा, आठभन्दा बढी उपसमूहहरू बनाउन सक्छौँ, आठवटा है। समूह बीबाट हामीले 8 मोर उपसमूह बनाउन सक्छौँ। के भन्ने? मोर बनाउन सक्छौँ, 8 मोर बनाउन सक्छौँ। समूह बीबाट हामीले आठवटा बढी उपसमूहहरू बनाउन सक्छौँ। आठभन्दा बढी प्रोपर सबसेटहरू हामीले के गर्न सक्छौँ? बनाउन सक्छौँ। फर्मुला युज गर्ने हो यसमा है। यस्तो भनेको छ भने क्वेसनले के भनेको छ भने how many more or less proper subset can be made from set B than from set A है। सेट बीबाट सेट एमा कम्पेयर गर्ने हो भने बी र ए को कम्पेयर गर्ने हो भने कसमा बढी हामीले प्रोपर सबसेट बनाउन सक्छौँ भनेको छ, कतिले बढी। यहाँ हेर्ने हो भने चाहिँ यहाँ तिनवटा एलिमेन्ट छ भने 2 को पावर एन भनेको 2 को पावर 3 8, राइट? सो यहाँ 2 को पावर 4, 4 एलिमेन्ट छन् भनेपछि यहाँ 16देखि 8 घटायो दिन्छ 8, हुनाले 8 more proper subset can be made from set B than set A है। ए भन्दा बीले 8वटा बढी प्रोपर सबसेटहरू फर्म गर्न सक्छ। Okay, hope it is clear. यो चाहिँ तपाईँको केसमा चाहिँ एकदमै हामीले क्लियर गर्न खोज्यौँ यो क्वेसन्स है। यो धेरै इम्पोर्टेन्ट क्वेसन पनि थियो है। यसलाई चाहिँ तपाईँले जुम गरेर पनि हेर्न सक्नुहुन्छ है। पछि पछि यसमा ध्यान दिने भने चाहिँ जुमिङ भन्ने पनि हुन्छ है। क्लास 8 को हो यो यसरी यसलाई जुम गरेर हेर्न सकिन्छ। ओके, यो चाहिँ क्लास 8 हो है, कन्फ्युजन नहुने। यता क्लास 8। सो वेल, हाम्रो फर्स्ट सेक्सन्स हामीले कम्प्लिट गऱ्यौँ। यो पहिला मोडल क्वेसनको यसमा हामीले कम्प्लिट गऱ्यौँ। अब एउटा क्वेसन एक एक पहिला हामीले सेट 1 देखि गरिरहेको छौँ है, सेटै सेटका ध्यान दिने है हामीले कसरी गरिरहेको छौँ भने। अब हाम्रो मोडल सेटको यसैको हाम्रो सेकेन्डवालाबाट क्वेसन गर्नेछौँ, राइट? सेकेन्डवालाबाट। सो क्लास 8मा मिस नगर्ने भनिरहेको छु। क्लास 8 या कुनै पनि इक्जाम होस्, मैले एमएनआरले सुरु गरेको क्लासहरू मिस गरेँ भने चाहिँ लगभग धेरै गाह्रो हुन्छ है। एमएनआरले नर्मली चार्ज हाई लिइरहेको हुन्छ यहाँ है, अफलाइन क्लासवालासँग चार्ज सोध्ने एमएनआरको हाई हुन्छ। अहिले तपाईँहरूले अनलाइनबाट गरिरहेको छ भने चाहिँ पुरै केयर गर्ने, ध्यान दिने, किनभने प्यारेन्ट्सको पैसा बचाउने, ओके, प्यारेन्ट्सको पैसा बचाउने, ध्यान दिने। म एउटा ट्युसन सेन्टर ट्रेनिङ सेन्टरको मान्छेले पैसा बचाउने कुरा गरिरहेको छ भने चाहिँ ध्यान दिने, कसको लागि? तपाईँहरूको लागि भनिरहेको छु है। सो वेल, नेक्स्ट, नत्र हामी पैसा बचाऊ किन भन्थ्यो, हामी यहाँ आऊ भन्थ्यो होइन। सबै प्रश्न अनिवार्य छन्। अब यहाँ दिएको छ क्वेसन्सहरू, अटेम्प्ट अल क्वेसन भनेको छ है कि। सो if यहाँ दिएको छ, इफ ए बराबर दिएको छ, बी बराबर दिएको छ, यो क्वेसन हामी पुरा उतार्छौँ है। इफ ए बराबर 1 2 3 and B बराबर 1 2 3 4 5 इक्वल टु भन्थ्यो है। सो वेल then question ध्यान दिने, किनभने अहिले त्यसपछि what type of set are called disjoint set भनेको छ। पहिलो क्वेसन सिम्पल छ, what type of set are called disjoint sets भनेको छ। एउटा क्वेसन थ्योरिटिकल क्वेसन छ है यो। सो सेकेन्डमा show the set A and B in Venn diagram. Second पनि इम्पोर्टेन्ट छ। So set A and B in Venn diagram. Okay, so यो थ्योरिटिकल क्वेसन छ। ओके, सो डिसजोइन्ट सेट भनेका यस्ता सेट हुन् जुन सेट जुनमा के हुन्छ, कमन एलिमेन्ट्सहरू हुँदैन। If there is no intersection part in between two sets, those sets are called disjoint set. यदि यिनीहरूको बिचमा इन्टरसेक्सन्स हुँदैन भने, इन्टरसेक्सनमा एलिमेन्ट्स हुँदैन भने, if there is no common elements छन् भने, if there is no common elements in set A and set B है, if there is no common elements in two sets and those sets are called disjoint sets. Okay, so यदि यसमा नो कमन एलिमेन्ट केसमा है, यो थ्योरिटिकल क्वेसन छ, नो कमन एलिमेन्ट छ भने त्यसलाई के भन्छ हामी डिसजोइन्ट सेट छ है। सेट ए र बीमा यदि कमन एलिमेन्ट छैन भने त्यसलाई डिसजोइन्ट सेट भन्छ। माथि हेर्ने भने चाहिँ यो डिसजोइन्ट सेट चाहिँ होइन। ओके, सो सेट ए किन होइन भने चाहिँ यसमा चाहिँ कमन एलिमेन्ट छ, डिसजोइन्ट सेट है। एउटा डिसजोइन्ट सेट भन्ने, फेरि ए एन्ड बीको एउटा इक्जाम्पल आफै बनाएर दिइदिने, यसले नम्बर आउँछ है। एउटा इक्जाम्पल आफै बनाइदिने। डिसजोइन्ट भनेर के गर्ने भने लेट मान्ने, सेट ए बराबर 1 2 3 भनिदिने, सेट बी बराबर 4 5 6 भनिदिने। यस्तो छ भने यो केसमा चाहिँ कुनै पनि एलिमेन्ट्स कमन छैन, ए इन्टरसेक्सन बी गरिदिने, यहाँ कुनै छैन। यसलाई के भन्छ भने यो केस छ भने चाहिँ यसलाई डिसजोइन्ट सेट भन्ने। यदि कमन एलिमेन्ट्स छैन भने एउटा डेफिनेसन्स आउँदैन भने पनि यसरी पनि सम्झाउन सकिन्छ है, नम्बर चाहिँ दिन्छ। Okay, so well next, so the set A and B in Venn diagram. माथिको सेटलाई हामीले भेन डायग्राममा देखाउनु पर्ने हुन्छ। एकदम केयर गर्ने, एकदमै ध्यान दिने। हामीले जो स्टेप भनिरहेको छौँ यदि मिस गऱ्यो भने चाहिँ फेरि गाह्रो हुन्छ है। सो सेट यसलाई हामीले भेन डायग्राममा सो गर्ने है। सो डाइरेक्टली सेट ए र बी गिभन भनेर लेख्न सकिन्छ यतातिर है। सो यतातिर गिभन भनेर लेख्न सकिन्छ, तर है माथितिर यतातिर के छ, ए गिभन छ 1 2 3 दिएको छ, एन्ड बीलाई 1 2 3 4 5 दिएको छ। अनि ए इन्टरसेक्सन बी निकालेर राख्ने, ए इन्टरसेक्सन बी गऱ्यो भने 1 2 3 है, 1 2 3 कमन छ। अब यहाँ भेन डायग्राममा देखाइदिने, यहाँ साइडमा एकदम ध्यान दिने, एकदम केयर गर्ने गाइस। यो सानो गल्तीले पनि फेल होइन्छ नि त होइन, नत्र फेल किन हुन्थ्यो त मान्छे है। सो 1 2 3 कमन एलिमेन्ट के छन्, 1 2 3, एमा 1 2 3 यहाँ आइसक्यो, बाँकी एमा कति रह्यो, केही पनि रहेन है। सो बीमा हेर्ने भने बीमा एलिमेन्ट्स कति छन्, 1 2 3 4 5 है। भेन डायग्राममा देख्यो भने यहाँ कुनै पनि एलिमेन्ट छैन, त्यो कमन एलिमेन्ट्स छन् है। सो वेल यस्तो केसमा चाहिँ हेर्ने हो भने चाहिँ यो है, यो भित्र यस्तो छ, तलतिर केही पनि छैन है। यसलाई चाहिँ हामी यो तरिकाले हेर्ने हो भने यो तरिकाले यसमा देख्न सकिन्छ। यसरी ध्यान दिने भने चाहिँ यो यसको सबसेट हो है। ध्यान दिने भने के हो, यो यसको सबसेट हो, प्रोपर सबसेट है, यो यसको प्रोपर सबसेट हो। ओके, उसै पनि यसलाई यसरी पनि लेख्न सकिन्छ, यसलाई यसरी पनि लेख्न सकिन्छ, यसलाई यसरी नभए यसरी पनि बनाउन सकिन्छ। किनभने चाहिँ ध्यान दिने, यो ए छ, एमा 1 2 3 छ, तर ए बीको भित्र छ, बीमा बाँकी कति रह्यो, 4 5, यसरी पनि गर्न सकिन्छ है। यसलाई सोअप गर्न सकिन्छ है, किनभने यसमा हेर्ने हो भने चाहिँ यो के हो, प्रोपर सबसेट दिइरहेको छ है। सो त्यसपछि देखाउन सकिन्छ समूह एलाई समूह बीको अनुपयुक्त उपसमूह बनाउन समूह एमा कुन कुन सदस्य थप्नु पर्ला भनेको छ। ध्यान दिने के भन्यो भने which element should be added in set A to make the set A an improper subset of set B. Set A लाई सेट B को इम्प्रोपर सबसेट बनाउनको लागि कुन कुन एलिमेन्ट्सहरू एड गर्नु पर्ला। Which element should be added in set A to make in the set A an improper subset of set B भनेको छ। सो वेल हामीले यो क्वेसन पुरा लेख्छौँ है, मैले मुखले भने पनि क्वेसन चाहिँ म लेखिदिन्छु है।
त्यो किनभने सबै हेरिरहेछन् है। Which element should be added in set A to make the set A an improper subset of set B? Which element should be added in set A? Set A मा कुन एलिमेन्ट एड गरौँ कि सेट B को इम्प्रोपर सबसेट होस् भनेर। सेट A को एलिमेन्ट ध्यान दिने। Here, यसमा here set A बराबर 1, 2, 3, set B बराबर 1, 2, 3, 4, 5। To make improper subset, improper subset गर्नको लागि चाहिँ यहाँ 1, 2, 3 छ भने यहाँ के एलिमेन्ट छुटेको छ? 4 र 5। किनभने subset we need to add 4 and 5 element to set A. Set A मा, किनभने सेट A मा हामीले 4, 5 एड गर्ने, 1, 2, 3, 4, 5 भयो भने हामीले एड गर्नुपर्ने एलिमेन्ट कुन भन्ने? 4 र 5 एड गर्ने भनेर आन्सरमा के भन्ने? आन्सरमा के लेख्ने? We need to add 4, 5, किनभने इम्प्रोपर सबसेटमा के हुन्छ? नम्बर अफ एलिमेन्ट्सहरू इक्वल हुन्छन्। जस्तो A को इम्प्रोपर सबसेट B छ भने, B को A छ भने B मा जति एलिमेन्ट छन् A मा पनि त्यति हुनु पर्यो एलिमेन्ट। इम्प्रोपर हुनुको लागि चाहिँ एलिमेन्ट्सको सङ्ख्याहरू दुइटैमा बराबर हुनु पर्यो, त्यसपछि मात्र के हुन्छ? इम्प्रोपर सबसेट हुन्छ है। सो वेल, यो चाहिँ तपाईँको क्वेसन थियो है। हामीले दुईवटा क्वेसन चाहिँ गऱ्यौँ सेटका, दुईवटा क्वेसन्सहरू, दुई दिन हामीले सकेसम्म चाहिँ सेटका क्वेसन्सहरू गरिरहेछौँ है। जति पनि छन् यस्ता यस्ता क्वेसन्सहरू हामी देखिरहेको छौँ यसमा। सो वेल, कति कति भयो टाइमिङहरू, त्यो एकोर्डिङ हामी प्लान गर्छौँ है क्वेसन्सहरू चाहिँ। वेल, नेक्स्ट गरिरहेको छौँ है सेटको। अब एउटा यति यति क्वेसन गरौँ, दुई दुईवटा क्वेसन्सहरू है। बाँकी हामी केही दिन सेट गर्नेछौँ, दुई दिन सेटको कम्प्लिट गर्नेछौँ, भोलि हामी अरू बढी गर्नेछौँ है। मेन मेन क्वेसन्सहरू सेटको गर्नेछौँ केही दिन हामी सकेसम्म सेटका क्वेसन्सहरू बढी आउनेछन्, हेरिराख्ने है। जस्तो अहिले दुई आयो, जस्तो दुई दुई दिनभित्र सेट खतम गर्ने प्लान गरेछौँ, त्यसपछि अरू अरू युनिट्सहरू प्लान गर्नेछौँ, जसले गर्दा के हुन्छ भने युनिट वाइज तपाईँको कम्प्लिट हुन सक्छन् है। तपाईँको कुनै पनि टाइममा भिडियो हामी रेकर्ड गरेर हालिदिनेछौँ, अरू अरू टाइपको भिडियोहरू पनि सेटका खतम गर्ने इक्जामभन्दा 15 दिनभित्रैभित्र तपाईँको हामी सबै खतम गर्छौँ। 15 डेजभित्र हामीले म्याक्सिमम् टपिक्स खतम गर्छौँ। यो हेऱ्यो भने चाहिँ तपाईँको आरामले पास हुन सक्नुहुन्छ। पुरै ध्यान दिने, डेली हेर्ने, सेयर गर्ने, साथीलाई पनि सेयर गर्ने। मिल्नेछ नेक्स्ट भिडियोमा। Take care. सेटको खतम हुन्छ भोलिसम्म। आज हामी टाइम टाइम टाइममा हाल्छौँ, सब सँगै हालिदिन्छौँ, सँगसँगै हेरिदिने, अनि भोलिसम्म खतम हुन्छ। ओके, सो सेट भोलि खतम हुन्छ, सँगसँगै खतम गर्दै जाने, जसले गर्दा तपाईँको बाँकी कुनै पनि प्रब्लम हुँदैन, सबै आरामले हेर्नुहुन्छ। तपाईँको केसमा यो कसैले पनि हेर्न सक्छ, भविष्यमा फेल भयो भने नयाँ विद्यार्थी सबै, ओके, सबैको लागि चाहिँ हामी कमन बनाइरहेको छौँ। यसलाई सेयर गर्ने। बाँकी साइन्सको अनि इङ्ग्लिसको टाइम टेबल म निकाल्छु, त्यो पनि म हालिदिनेछु, साइन्सको पनि हालिदिनेछु है। त्यसको लागि पनि म मोडल क्वेसनबाटै हालिदिनेछु क्वेसन्सहरू, युनिट वानमा कता कता क्वेसन सोध्छन् भनेर। सो मिल्नेछु नेक्स्ट भिडियोमा। Take care, bye.